समन्वय समितिको आठौँ बैठकको निर्णय यस प्रकार छ। कोभिड-19 रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूले स्वास्थ्य मन्त्रालयले तोकेका अस्पतालहरूबाट उपचार लिन सक्नेछन्। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool जस्ता यी चाहिँ डान्स बार, मनोरञ्जनका आदि स्थलहरू जहाँ धेरै मानिसहरूको जमघट हुने गर्छ त्यस्ता ठाउँहरू 30 अप्रिलसम्मको लागि बन्द गर्ने र त्यसपछि यसको अनुगमन गृह प्रशासन पर्यटन मन्त्रालयबाट हुन्छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ, मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने, सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू थप्ने, स्प्रेहरू गर्ने। बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने, खरिद गर्ने कार्य नगर्ने र यसरी जम्मा गर्ने, कालोबजारी गर्ने, मिसावट गर्ने व्यक्तिहरूलाई पनि कडा कारवाही गरिने र ती कुरा छन्। त्यसै गरी अब आवागमनमा चाहिँ नि अहिले प्रतिबन्ध लगाइएको अवस्था छ र विदेशमा फिर्ता जानका लागि आवागमन प्रतिबन्ध लगाइएका कारणले नेपालमा अड्किएका, नेपालमा रुक्नु परेका विदेशी नागरिकहरूको भिसा यदि सकिएको छ भने म्यादभित्रै उहाँहरूले एप्लिकेसन गरेमा उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरेर भिसा थप गरिदिने, भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020 सम्मको लागि आगमन प्रतिबन्ध लगाउने र कुनै यात्रुले नेपालबाट ट्राभल एडभाइजरी जारी गरिसकेपछि उडान स्थगन भएको कारणले टिकट क्यान्सल गर्नु परेको वा टिकट रिसेड्युलिङ गर्नु परेको अवस्था छ भने त्यसलाई निशुल्क, अतिरिक्त शुल्क नलिकन सम्बन्धित एयरलाइन्सहरूले क्यान्सिलेसन, रिसेड्युलिङ गर्ने र क्यान्सिलेसन गर्दाखेरिको रकम पुरै फिर्ता गर्नुपर्ने र एसएलसी परीक्षा जुन भोलि चैत्र 6 गतेदेखि सञ्चालन हुँदैछ त्यसलाई साबिकमा तोकिएकै निर्धारित यो रुटिन अनुसार यसलाई सञ्चालन गर्ने र तर बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरूको पठन पाठन र 2076 चैत्र मसान्तसम्मको लागि बन्द गर्ने।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300, 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय bank.
Radio Kathmandu 92.1 MHz. Change can happen.